रहेका मानिसहरूले यो कुरा बुझाउन भन्न धेरै समय खर्च गर्नुपर्ने हुन्छ। तपाईँले प्रष्टै आएर यहाँ देख्नु भएको छ। त्यसैले विकास र समृद्धि ल्याउने हो भने हामीले श्रमको सम्मान गर्नुपर्छ, समय खेर फाल्नु हुँदैन र कुनै पनि काम सानो ठुलो हुँदैन। सबैले मेहनत गऱ्यौँ भने मान्छेको श्रमबाटै धन आर्जन हुने हो, समयबाटै पुँजी आर्जन हुने हो। त्यसैले समयको सदुपयोग गर्नुपर्छ, श्रम गर्न हिचकिचाउनु हुँदैन भन्ने जुन एउटा संस्कार र संस्कृति छ त्यसलाई तपाईँले अत्यन्त सहज ढङ्गले चाहिँ हाम्रो चाहिँ देशभित्र चाहिँ भित्राउन सक्नुहुन्छ। त्यसले अहिले म यहाँ आउँदा धेरै मान्छेले गर्ने गर्छन्, सायद केही माग्न आयो भन्ने गर्छ। म केही पनि माग्न आएको छैन। मैले तपाईँले यो जे कुरो सिक्नु भएको छ त्यही कुरो देशभित्र लगिदिनुहोस्। तपाईँहरूले आफ्नो घर घरमा, गाउँ गाउँमा, सहर बजारमा तपाईँले जहाँ जहाँबाट आउनु भएको छ कमसेकम नेपाल समृद्ध बन्न सम्भव छ। बेलायत पनि 300-400 वर्ष पहिले हामी जस्तै पिछडिएको अवस्थामा थियो, तर त्यहाँका मानिसहरूले आफूलाई यसरी रूपान्तरित गरे, सम्पन्न र धनी भयो र उनीहरूलाई सम्मान छ। हामीले पनि गर्न सक्छौँ। अलि समयमा अलिकति ढिलो भएको मात्रै हो। यति कुरा मात्रै हामीले त्यहाँ लान सक्दैनौँ भने पनि ठुलो एउटा दिमागमा, विचारमा एउटा क्रान्ति आउँछ र विचारको क्रान्तिले नै वास्तवमा आर्थिक क्रान्तिको एउटा जग बसाल्छ। त्यसैले तपाईँहरूले जुन जुन अनुभव हासिल गर्नुभएको छ त्यो हामी देशभित्र रहेका कोही पनि बाहिर नगएका मानिसहरूलाई सिक्न अलिकति समय लाग्छ। त्यसैले पहिलो कुरामा तपाईँहरूले यो जुन श्रम संस्कृति छ, एउटा समयको व्यवस्थापनको जुन एउटा महत्त्वको कुरा छ, शिक्षा एउटा प्रविधि र सिपमूलक शिक्षाको जुन एउटा महत्त्व छ, त्यसलाई तपाईँहरूले देशभित्र चाहिँ फर्काइदिनुहोस्, देशभित्र पुर्याइदिनुहोस् र त्यो नै एउटा सबभन्दा ठुलो योगदान हुनसक्छ भन्ने मलाई चाहिँ लाग्दछ। अब दोस्रो कुरा चाहिँ के हो भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ। धेरै साथीहरूलाई एउटा के भ्रम रहेछ भने यो राजनीतिप्रति अत्यन्त ठुलो वितृष्णा छ। नेपालको राजनीतिक नेताहरू खालि झगडा मात्रै गर्छन्, देशको एउटा विकास र समृद्धिको नेतृत्व गर्न सक्दैनन् आदि आदि भन्ने जुन एउटा परेको छ, त्यसले त्यसमा हाम्रा त्रुटिहरू रहे। तर कहाँनिर गल्ती भयो भन्ने मलाई लाग्छ भने जे गल्ती हो त्यही कुरा भन्नुपर्छ। त्यसो भयो भनेमा ठिक उपचार चाहिँ हुन्छ। रोगको ठिक पहिचान भयो भने ठिक उपचार हुन्छ। हामीले राजनीतिक क्रान्ति गर्न अलिकति ढिलो गरेको, राजनीतिक क्रान्ति बिना आर्थिक विकास र समृद्धि हुँदैन थियो। मैले भनेको विकास त हिजो पनि कुरा गरेका हुन्, हिजो किन भएन आज पनि त नहोला भन्ने गर्नुहुन्छ कयौँ साथीहरूले। म के भन्न चाहन्छु भने हिजो चाहेर पनि त्यो सम्भव थिएन। विकास र समृद्धि भन्न त सकिन्थ्यो, तर त्यसको निम्ति धरातल जमिन त्यहाँ बनाएको थिएन। खेतीपाती गर्नको निम्ति पनि त एकदम बाँझो जमिन छ त्यहाँ भने त्यहाँ लगेर रोपिदिएर केही पनि उम्रदैन। पहिले त्यसलाई जोत्नुपर्छ, त्यो त्यहाँका झारपात फ्याँक्नुपर्छ, सुकेका कुराहरूले पोल्नुपर्छ, अनि त्यसपछि जोतेर मलजल हालेपछि बल्ल बिउ रोपिन्छ। त्यसैले राजनीतिक क्रान्ति भनेको इतिहासका त्यस्ता कुना कर्कटहरू जुन हुन्, कवयहरू हुन्, त्यसलाई पन्छाएर एउटा जमिन सम्याए जस्तै समाजलाई सम्याउने एउटा प्रक्रिया थियो। त्यसैले हामीले राणाशाही पञ्चायत व्यवस्था, निरङ्कुश राजतन्त्र र यसलाई चाहिँ हामीले अन्त्य गर्नको निम्ति राजनीतिक सङ्घर्ष गर्नै पर्थ्यो। खालि के मात्रै भयो भने 7 सालमा हामीले आंशिक परिवर्तन गऱ्यौँ, 46 सालमा आंशिक परिवर्तन गऱ्यौँ, 62-63मा आएपछि बल्ल हामीले चाहिँ अलिक पूर्ण प्रकारको परिवर्तन गऱ्यौँ। ढिलो हाम्रो भएको, अरू देशमा अलिक पहिल्यै गरे, बेलायतले 17औँ शताब्दीमा गरेको हो। किनकि यहाँको क्रान्ति तपाईँलाई थाहा छ, 1848मा सायद यसैको आसपास क्षेत्रमा नै जहाँ त्यहाँको दरबार थियो, चार्ल्स प्रथम थिए, तिनलाई चाहिँ जनताले विद्रोह गरेर क्रमवेलको नेतृत्वमा उनलाई चाहिँ अब टाउकै काटिएको थियो। त्यसरी सजाय गरेर बल्ल लोकतन्त्रको सुरुवात गरिएको थियो। र यहाँ बेलायतमा पनि त्यति सहिलै लोकतन्त्र आएको थिएन। हामीलाई यो धेरै साथीले भन्नुहुन्छ तिमीहरूले त 10-15 10 वर्ष लगाइसक्यौ संविधान लेख्न भन्नुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने 1848मा राजतन्त्र उन्मूलन गरियो, त्यसपछि 30 वर्षसम्म झगडा भएको थियो। यहाँ खालि गरेर चाहिँ 1688-89मा गएपछि मात्रै एउटा सम्झौता भयो र अब फेरि एउटा राजतन्त्र त्यसलाई त अन्त्य गरिने, तर उता बेल्जियम कि कहाँबाट चाहिँ एउटा नाममात्रको चाहिँ राजतन्त्र ल्याएर राख्ने र चाहिँ संसदलाई चाहिँ र राजाले चाहिँ सम्झौता गरेर अब नयाँ ढङ्गले अगाडि जाने भन्ने जुन सहमति भएपछि बल्ल औद्योगिक क्रान्ति यहाँ सुरु भयो। फेरि त्यहाँ पनि रातारात यहाँ पनि भएको होइन। अर्थात् के हो भने हामीले यो राजनीतिक परिवर्तन गर्नै पर्छ, त्यसमा हामी ढिला भएका हौँ। त्यसले राजनीतिक क्रान्ति गरेर हामीले कुनै गल्ती अपराध गरेका छैन। र धेरै साथीहरूलाई तैँले यत्रो अपराध गरे, यति मान्छे मरे, त्यो तैँले के विकास र समृद्धि गर्छस् भन्ने कुरा गर्नुहुन्छ। र कहाँ क्रान्ति र परिवर्तन भएन भन्नुहोस् त? त्यो कुनै रक्तपात बिना कहाँको क्रान्ति सम्पन्न भयो? बरु हामी त राजालाई त्यसो गरेनौँ, उनलाई ससम्मान बिदा गरेर अहिले पनि लगेर चाहिँ बालाजुमा दरबारमा बस्नुहोस् ज्ञानेन्द्र शाहज्यू भनेर उहाँलाई राखेको छ हामीले। हामी त मारेका छैनौँ, काटेका छैनौँ। त्यसैले हामीले अत्यन्त सौम्य र भद्र तरिकाले क्रान्ति सम्पन्न गरेका छौँ। अलिकति ढिलो भएकै मात्रै हो। त्यसैले अब बल्ल एउटा जमिन आधार तयार भएको छ, राजनीतिक क्रान्ति मूल रूपमा पुरा भएको छ। भलै केही असन्तुष्टिहरू छन्, संविधानमा अधिकार पुगेन, मधेसी थारू जनजातिहरूका अधिकार पुगेन, महिला दलितका अधिकार पुगेन भन्ने विषय छ। त्यसमा बहस छलफल गरेर संविधान भनेको ढुङ्गाले लेखिएको अक्षर होइन, समयअनुरूप सुधार गर्दै जान सकिन्छ। अर्थात् राजनीतिक परिवर्तनको निम्ति एउटा आधार तयार गऱ्यौँ, संविधान एउटा हामीले बनाएका छौँ, त्यसैमा चाहिँ टेकेर त्यसलाई सुधार गर्दै अगाडि जानुपर्छ। त्यसले अब विकास र समृद्धिको निम्ति।